यहाँबाट हाम्रो जुन लिमिट हामीले राखिएको लिमिट अहिले 70 छ, यो मेसिनमा 70 भन्दा माथि भएको सवारी साधनहरूलाई हामीले चाहिँ यहाँबाट टिपाउँछौँ र हाम्रो त्यहाँ भएको प्रहरी साथीहरूले उहाँ चाहिँ रोकेर उहाँहरूलाई सम्बन्धित नियमअनुसारको कारबाही चाहिँ गर्नुहुन्छ। होटलमा ट्याङ्गो 7 यो 8722 नम्बरको इभी रोक्नु है, 71 को स्पिड छ। हो गुरुजी नमस्कार, आरामै हुनुहुन्छ? यहाँ आउनुपर्ने स्पिड लिमिट हाम्रो यो जुन सडकमा राखिएको छ नि देख्नु भएको छ उता, स्पिड लिमिट 60 हो, तपाईँ चाहिँ 71 को स्पिडमा हुनुहुन्छ। के हो, तोकिएको स्पिडभन्दा बढी चलाउन पाइँदैन। तीव्र गति के हो, आफैलाई खतरा हो, जसले गर्दाखेरि दुर्घटनाको सम्भावना हुनसक्छ। भनेको ठाउँमा ब्रेक नलाग्ला। अनि तपाईँको गाडीको अवस्था के छ अरू?
ठिक छ।
जस्तै माथि बोका हालेर ल्याउनु भएको छ तपाईँले भाडा त टाँस्नु भएको छ,
हजुर।
यो राख्नु त, यो दुईटा अब बिल बुक चिट काटेर चाहिँ लानु है। सर हजुर ओर्लिस्यो न, अगाडि आइसक्यो त, आएर उता राख।
तीव्र गतिमा नचलाउनु होला है।
स्पिड भएको छ?
स्पिड भयो, तपाईँ तोकिएको लिमिटभन्दा बढी हुनुहुन्छ। यात्रुको सङ्ख्या के छ? यात्रु प्यासेन्जर कति छ? सिट क्षमताभन्दा बढी त हाल्नु भएको छैन नि।
छैन सर।
यो गाडीमा यात्रुको लिमिट कति हो?
14।
14 जना। कतिजना हुनुहुन्छ यहाँ?
त्यही 12-13 जना।
12-13 जना हुनुहुन्छ। ल ठिकै छ, ल रोक्नु रोक्नु मलाई। ओ सर नमस्कार। सर अब यो सवारी साधन के हो, सिट क्षमता 2 जना मात्रै हो, तपाईँले के गर्नुभयो, 3 जना चढेर आउनु भएको छ।
हेलो हेलो। हजुर। ए
यो कतिको जायज हो त ल भन्नु त?
यो छोरीलाई हामीले
तपाईँलाई सवारी साधन 2 सिटेमा 3 जना लिएर हिँड्दा कतिको सुरक्षित फिल हुन्छ चलाउँदाखेरि
हजुर हजुर।
ल भन्नु त? 3 जना लिएर हिँडेको ठिक हो त? यो त सरासर ट्राफिक नियमको उल्लङ्घनै भएन।
यहाँ छ बिलकुल यहाँ छ,
तपाईँको कागजपत्र हेरौँ त सर, देखाउनु त यता साइडमा
यहीँ छ सर, बस्नु सर। मैले सधैँ
अन्त नि
होइन होइन होइन, हामीले उयसमा हानेको यता भनेको क्या,
त्यत्रो चेकिङको वा चेकिङ भनेर कोण राखेका छौँ, बोर्ड राखेका छौँ।
यता होइन क्या हजुरलाई भनेको, त्यो अगाडिको पल्सरको हाम्रो पल्सरको है सर। ल सर, सरको छ सर।
बिल बुक र लाइसेन्स सवारी साधन लिएर हिँडिसकेपछि सधैँ साथमा राखेर हिँड्नु होला है।
हस् हस् हस्, हुन्छ सर।
बिस्तारै चलाउनु, लेन मेन्टेन गर्नु, लेन परिवर्तन गर्ने बेलामा साइड लाइटको प्रयोग गर्नु, लुकिङ अनि लेफ्ट टर्न राइट टर्न गर्ने बेलामा लुकिङ ग्लास चाहिँ एकदम मजाले हेर्नु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर। एकदम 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 सर।
सवारी साधन चलाउँदाखेरि हाम्रो आँखाले के गर्नुपर्छ, बाटोलाई चाहिँ पछ्याइरहेको हुनुपर्छ।
एकदम एकदम।
बिरामी भएको बेलामा, अस्वस्थ भएको बेलामा, त्यस्तो बेलामा सवारी साधन चलाएर नहिँड्नु।
हजुर।
यहाँ चाहिँ 60 हो, तपाईँ चाहिँ 79 चलाउनु भएको छ, त्यहाँ क्यामेरामा कैद भएको छ, हेर्न सक्नुहुन्छ तपाईँ है।
होइन, मलाई स्पिड लिमिटको मलाई थाहा याद थिएन सर, त्यही भएर
के अरे बोर्डहरू विभिन्न ठाउँमा राखिएको छ, त्यही भएर
खासमा यो हाइवे लाइनमा चाहिँ स्पिड लिमिटको, हाइवे लाइनमा चाहिँ स्पिड लिमिटको चाहिँ खासै हुँदैन भन्ने कुराले म।
ल एउटा चाहिँ हजुरलाई।
ओ सर रोकौँ त सर, प्लिज सर प्लिज। हो तपाईँलाई हाम्रो त्यहाँ मेसिनले हानिरहेछ 63 86। तपाईँ चाहिँ स्पिड तोकिएको स्पिडभन्दा बढी आउनु भएको छ, ओभर स्पिडमा आउनु भएको छ, बुझ्नुभयो? तीव्र गतिमा हिँड्न ठिक कि बेठिक? बेठिक हो। थाहा रहेछ त तपाईँलाई, अनि किन ओभर स्पिडमा चलाउनु भएन त्यो भन्नु त? बाटो खाली भयो भन्दैमा ओभर स्पिड चलाउनु त भएन नि त।
गल्ती भयो।
तपाईँको लाइसेन्स बिल हेरौँ है सर, देखाउनु। ल तपाईँले एउटा कुरा मलाई के भन्नु भन्दाखेरि तीव्र गतिमा हिँड्नुको बेफाइदा के के हुनसक्छ, त्यसले चाहिँ तपाईँलाई के के असर गर्न सक्छ ल भन्नु त?
एक्सिडेन्ट यो नियम पालनाहरू उल्लङ्घनहरू
एक्सिडेन्ट हुनसक्छ, अरू नियम पालना भएन, तपाईँले रुल ब्रेक गर्नुभयो अनि दुर्घटनाको सम्भावना पनि के हुने भयो, बढी हुने भयो।
एकदम
अनि थाहा रहेछ, थाहा हुँदा हुँदै किन मनन गर्नु भएन ल भन्नु त?
त्यो गल्ती हो सर,
कतै हतार थियो,
हतारै भएर हिँडेको।
बरु 2 मिनट ढिलो जाने, सुरक्षित तरिकाले पुग्ने होइन?
आउनुभयो है। के अरे यहाँ हाम्रो आज स्पिड चेक गर्दैछौँ हामीले। त्यसमाथि तपाईँका के अरे स्पिड यहाँको टोकियोको भन्दा बढी भयो, थाहा पाउनुभयो होला कति स्पिडमा चलाउनु भएको थियो भन्ने कुराहरू है। त्यही भएको कारणले अब तपाईँलाई एउटा सानो हामी जरिवाना गर्छौँ स्पिडमा। त्यही भएर हजुरले कागजपत्र ठिक छ, लाइसेन्स कहाँ छ तपाईँको?
ल लाइसेन्स पनि ल्याउनुहोस्, हेरौँ। अनि त्यसपछि हामी एउटा स्पिडमा कारवाही गरेर यात्रुलाई सुरक्षित स्थानमा पुर्याउँ है त। बुझ्नुभयो नि? यहाँको स्पिड कति छ थाहा पाउनु भएको छ? यही रुटमा चल्ने होइन हजुर? हो क्या र है?
हो र कहिले कहिले गर्छन् कहिले गर्दैनन्।
ऊ हेर्नु त, स्पिड ऊ त्यहाँ राखेको छ, यता पनि राखेको छ होइन? योभन्दा बढी भयो तपाईँको तोकिएको भन्दा है।
सरलाई ओभर स्पिड हुनुहुन्छ भनेर भन्नु।
सिसा तल गर्नु त अनि डकुमेन्ट निकाल्नु। हजुर, स्पिडमा आउनुभएको है। स्पिड छ, बाटो 60को हो स्पिड होइन, हामीले 70सम्मलाई कारवाही गरेको छैन, 70 भन्दा माथि आएको मात्रै कारवाही गरेको है। डकुमेन्ट निकाल्नुहोस्।
हामी त यस्तो पऱ्यो काठमाडौँ आएको देखेन मैले त।
हजुर, हाम्रो सबै छ
कहाँ यो त फर्स्ट टाइम आएको म होइन, अब पहिलाको छैन।
तपाईँ यता तल पुलदेखि यता माथि पुलसम्म सबैको स्पिडमा 60 40 60 40को बोर्ड छ है। अनि 60को हुनाले हामी 70सम्म कारवाही गरेको छैन, 10 राखेको छ, 70 भन्दा माथि गएको कारवाही छ है। डकुमेन्ट।
पर्नु त परेन होला। ठिक छ गर होइन।
कहाँदेखि आउनुभयो? कागजपत्र बोक्नु भएको छ? कहाँसम्म पुग्ने हो? के अरे यो रुटमा लिमिटको थाहा पाउनु भयो होला क्या? कति छ यहाँ लिमिट? केही याद गर्नु भएको छ? 60 है। लिमिट हेर्नुभयो? यहाँ स्पिड लिमिटदेखि हरेक कुरा चेक गरिराखेका छौँ है। हजुर। अब सवारी साधन चलाउँदा स्पिडहरू पनि हेर्नु पऱ्यो, कति स्पिडमा चलाउने हेर्नु, सवारी साधनको विषयमा सबै कुरा जानकारी भएन सरले। गाडी नम्बर।
स्पिड लिमिट 60 है ना?
60 है, मालूम नहीं था।
हाँ, आप 70 में आए हो।
हाँ, 70।
हाँ, अब आप एक बार विजिट के लिए आए हो यहाँ, अब घूमने के लिए एक बार हम आपको समझा के पठा देंगे, ठीक है?
हाँ, घूमने के लिए आया।
मत चलाना यहाँ आगे।
मालूम नहीं, थोड़ा थोड़ा बारिश हो रहा था ना, इसके लिए जा रहा था।
हाँ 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 हाँ,
पोखरा में रूम लेगा, वहाँ रहेगा अभी। मालूम नहीं था।
रूम लेके बैठे थे वहाँ, ठीक है।
हाँ,
आप अब स्लोली जाना यहाँ से, ठीक है?
बारिश हो रहा था, इसके लिए थोड़ा जा रहा था।
ल ल, अब स्लोली जाना, ठीक है। सर नमस्कार, के छ डकुमेन्ट हेरौँ है सर, डकुमेन्ट हेरौँ, लाइसेन्स बिल गाडीको।
नमस्कार। हजुर, के को?
कहाँदेखि आउनुभयो सर?
यहीँबाट।
यहीँबाट?
Kilo Tango 62।
Tango 62 Roger।
हजुर, भिखालाई मन्त्रीसँग पठाइदिएछु। छिटो उपचार भइरहेको छ।
हजुर, टिकट किन ल्याउनु भएको छ?
हस् हस्, thank you.
क्लियर मेसेन्जरमा हालिदिएछु।
रोक्नु रोक्नु, उता राख्नु।
रिन्यू गर्नु थियो।
लाइसेन्स।
लाइसेन्सको
अब यो बिल बुक रिन्यू गर्न दिनुभयो,
हजुर, सहकारीको हो, सहकारी।
अनि यो 10 महिना 15 गतिको चिटले त कहाँ चलाउनु पाइयो त नि?
बिचमा बिरामी भयो।
के बिरामी हुनुभयो?
हजुर, टाइफाइड।
तपाईँको अहिले पनि ब्याकलाइट बल्दैन राइट साइडको, थाहा छ? हेर्नुभयो?
हिजो
सबै कुराहरू कन्सिडर हुन्छ त तपाईँलाई। अब बिल बुक छैन, यो 10 महिना 15 गतिको चिट छ, अनि त्यसमा तपाईँको ब्याकलाइट बल्दैन, के गर्ने तपाईँले? ल यता साइड लगाइदियो यता, ल यता साइड लाउनु है। सरको डकुमेन्ट हेरौँ न है,
चिट काटेको सर।
के अरे हामी उता जान नपाएर आज जानेछौँ सर।
कहाँ जाँदै हुनुहुन्छ?
के अरे यता उसमा गएर साथीहरूकै सर, दमौलीभन्दा अगाडि हो। हामी उतातिर गएकै छैनौँ सर, त्यही भएर आज जानेछौँ हामी, आज जान्छौँ।
लाइसेन्स हजुरको
ट्याङ्गो होटल माइक 1 छ सर, रातो ज्याकेट लाउने सर।
डकुमेन्ट ल्याउनु।
77।
यो यसको स्पिड हेर।
सर यो पोखरा 25 हेमजामा सिद्ध चेकिङ सुरु भएको, ट्राफिकको 7 जना,
स्पिड लिमिट 60 किलोमिटर पर hour हो क्या यो है। तपाईँको 75 भयो।
म यो बिलबुक रिन्यू गर्न जाऊँ भनेर अलि अबेलो भयो कि भनेर।
एकजना सिट गरेर 8जना हुनुहुन्छ। अब
त्यो होइन, तपाईँ बिल रिन्यू गर्नलाई त टाइम अगाडि लिएर जाने होला नि त, स्पिड गरेर कहाँ हुन्छ त नि?
हजुर, भोलि बिहिबारमा कुरा भयो, भोलि सबै सिस्टम हाम्रो कुरो गर्ने भन्ने भएको छ है। भोलि बिहिबारमा अलिकति अचेल चाहिँ ख्याल गर्नुहोस्, सुरक्षित भएर चेक गर्नु भन्नु।
तपाईँलाई एउटा कारवाही गर्छौँ हामी, ट्राफिक टिकट जाहेर गर्छौँ। लाइसेन्स छ?
Traffic sir.
Licence ल्याउनु त।
Tango 7 Tango Hotel Mike Tango 1 2 1 सरको निर्देशन म अनुसार गर्नु आफू सुरक्षित हुने र कोही सबले रुखमा बस्छ भूमिमित्र पनि सबै रुखमा बस्छ भूमि चेकजाँच गर्ने निर्देशन भएको छ, सोही अनुसार गर्नु होला।
अब यसमा हामी चिट काट्दैनौँ तपाईँलाई, यसैमा काट्छौँ फेरि। अब रिन्यू गर्न जान लाग्छु भनेर भएन है।
अब
12 महिना छ, हस् टाइम छ, आज 2 दिन त भयो, 90 दिन हो यसको म्याद अझै।
90 दिन होइन त, 2-3 दिन 4-5 दिन पछि पनि फेरि पोहोर बढी लिइदिएँ।
होइन, तपाईँको 12 महिना 24 गते छ, 12 महिना चाहिँ आज त 26 गते हो नि होइन र? यसको यो म्यादले 90 दिन क्रस नगर्दासम्म त्यो बिचमा तपाईँले नवीकरण गर्न मिल्छ, जरिमाना पर्दैन पनि।
नवीकरण गर्न त मिल्छ तर लिइदियो कि पोहोर, त्यो भएर।
त्यो अब यातायातको सिस्टम त्यस्तो भएको होला। तपाईँलाई एउटा कारवाही गर्छौँ, स्पिड भएको छ, तपाईँलाई शङ्का लाग्छ भने त्यहाँ क्यामेरा नोट भएको छ तपाईँको, त्यहाँ राखेको छ, एउटा सानो कारवाही लिएर है त।
6177, 6177 नम्बरको कार।
डकुमेन्ट एकचोटि हेरौँ, सो गरौँ सर है दाजु।
कति स्पिडमा आउने सर?
60 हो, 70 क्रस भयो तपाईँको।
अलिकति बेसी भएछ अब बाटो घच्चा घुच्चु आएको अलिकति। भर्खर राम्रो आएको सर, मोबाइल 10 बढी भयो रहेछ भाइ।
लाइसेन्स सरको ए ल ठिक छ, गलत भयो है, ट्राफिक भाइलेट भयो तपाईँलाई। त्यो भएर एउटा तपाईँलाई सानो ट्राफिक टिकट चाहिँ हामी जाहेर गर्छौँ, पैसा पे गरेर अहिले गोलघरमा एकछिनपछि कहाँ पुग्ने हजुर?
हामी काठमाडौँ सर।
ल सहजीकरण गरिदिन्छु म। यता ओर्लिस्यो त हजुर, अलि अगाडि राखेर आइसु न यता।
ल अगाडि छ एउटा स्कर्पियो, स्कर्पियो हेरौँ, सेकेन्ड ह्यान्ड भयो।
मेरो
स्पिड हिँड्नुभयो
आयो हो र?
ए त्यही भएर तपाईँलाई रोकेको।
ए कति पुग्यो तेरो?
यहाँ स्पिड लिमिट तपाईँलाई चेक गरिरहेछ क्या है, त्यो भएर तपाईँलाई एउटा ट्राफिक टिकट हामी तपाईँलाई।
ए 72।
त्यो अगाडिको कार आयो।
तपाईँ चाहिँ बाटो फराकिलो देख्नुभयो 3 लेनको, त्यो भएर ओभर स्पिड आउनुभयो। यो यहाँ कति छ लिमिट? 60 छ, तपाईँ 70भन्दा बढीको स्पिडमा हुनुहुन्छ। त्यो भएको भएर तपाईँलाई चाहिँ ओभर स्पिडमा हामी जरिवाना गर्छौँ है। ल तपाईँको डकुमेन्ट दिनु त, लाइसेन्स त छ नि, देखाउँ त लाइसेन्स। यो रोडको लिमिट 60 हो, 60भन्दा माथि हिँड्न पाइएन। त्यही पनि हामीले चेक गर्दाखेरि चाहिँ 70भन्दा माथिकोलाई मात्रै चेक गरेर है। ल